मेरो पछाडि जुन बिरामी देखिरहनु भएको छ नि, उहाँलाई चारजनाले बोकेर ल्याएको नसा च्यापिएर। हुन त केही व्यक्तिहरूलाई नसा च्यापिँदा चाँडै ठिक हुन्छ, तर केही व्यक्तिलाई लामो समय लाग्न सक्छ र कन्टिन्युसली फलोअपमा, कन्टिन्युस आफ्नो डिसिप्लिनमा बसिरह्यो भने जस्तो सुकै दुखाइ पनि ठिक हुन सक्छ भन्ने उहाँ चाहिँ इक्जाम्पल हुनुहुन्छ। उहाँलाई सिरियसली नसा च्यापिया थियो। उहाँको छोरा हुनुहुन्छ, बिरामी यहाँ हुनुहुन्छ, मुस्काइरहनु भएको छ। यो पहिलो ताली यसरी राम्रै मुस्काएको देखेको मैले चाहिँ। उहाँलाई भर्ना गरेको मैले फाइल हेर्दैछु। 9को महिना पुस 4 गते भर्ना गरिया रहेछ। यो असोज हो। उहाँले 10 महिना लाएर बल्ल हिँड्न सक्ने, दौडिन सक्ने हुनुभयो। उहाँ यी 10 महिनामध्ये 4 महिना त बेड रिडनै हुनुहुन्थ्यो। पहिला भर्ना गरियो, भर्ना गरिसकेपछि बिस्तारै बिस्तारै अनि उहाँलाई हल्का दुखाइ कम भएर सुत्न सक्ने भएपछि घर पठाइयो। अनि बिस्तारै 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 अहिलेको अवस्थामा आउनुभएको। हुन त मेरै बिरामी हो भने पनि आजको भोलि नै ठिक होस् भन्ने मेरो अन्तर चाहना हुनसक्छ, तर सबैमा यो लागु हुँदैन। नसा च्यापेका केही बिरामीहरू बिहान आएर बेलुका ठिक भएका पनि तपाईँले देखिरहनु भएको छ मेरो युट्युब च्यानलमा। तर उहाँ मैले सबैले चाहिँ एक्सपेक्टेसन के राख्न लाग्यो भने यो डक्टर कहाँ गएपछि जादु हुन्छ, आजको भोलि ठिक हुन्छ भन्ने ठानेर म कहाँ आउने भिड बढ्दै गयो। त्यही भएर मैले तपाईँलाई अवेर बनाउन पनि यो केस देखाएको। कसै कसैलाई त 9 महिना लाग्दो रहेछ।